नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सरकारको 3 महिना केही निर्णयको प्रशंसा भए तापनि नीति कार्यान्वयनको कमजोरी र सुशासनको अभावले चौतर्फी आलोचना, परिणाममुखी काम नै बन्यो मुख्य चुनौती। पार्टीलाई नयाँ कार्यशैलीका साथ पुनर्गठित गर्न प्रचण्डको तर्क, नेतृत्वले छोड्दैन भन्ने चिन्ता नलिन आग्रह, रणनीतिसहित युवालाई अगाडि आउन आह्वान। विदेशी नागरिकका क्रियाकलापमाथि नेपालमा निगरानी, ठमेलमा ठूलो संख्यामा विदेशी महिला यौन धन्दामा सक्रिय, 6 महिनामा 272 जना विदेशीलाई गरियो डिपोर्ट। युरोपमा इतिहासकै खतरनाक गर्मीको लहर, मानव सिर्जित जलवायु परिवर्तनकै प्रत्यक्ष परिणाम भएको वैज्ञानिकहरूको निष्कर्ष, अझै खतरनाक बन्दै गएको विश्लेषण। र रोहित पौडेलको कप्तानीमा आइसिसी विश्वकप लिग 2 का लागि नेपाली टोली घोषणा, अर्जुन र ईशान पनि टिममा समावेश, 5 खेलाडी परे रिजर्भमा। अब समाचार विस्तारमा। गत चैत्र 13मा शपथ लिएको सरकारको कार्यकाल 3 महिना पूरा हुनै लागेको छ। यो 3 महिनामा सरकारका कतिपय निर्णयको प्रशंसा भइरहेको छ भने कतिपय निर्णयहरू विवादका घेरामा तानिएका छन्। सरकारले थालेका समानुपातिक एवं समावेशी प्रतिनिधित्व, भ्रष्टाचारका पुराना फाइल खोल्ने, हुलाक सेवा चुस्त बनाउने अभियानको प्रशंसा भइरहेको छ भने तर कतिपय विषयमा चाहिँ सरकार घेराबन्दीमा परेको देखिन्छ। विशेष गरी सुकुम्बासी व्यवस्थापनमा स्पष्ट कार्यान्वयन नहुँदा विस्थापित नागरिक अझ अन्यलमा छन् भने चिया निर्यात अवरोध हुँदा पूर्वी नेपालका उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य $120बाट झरेर करिब $70 आइपुग्दा पनि नेपालमा इन्धनको मूल्य घटाइएको छैन। स्वास्थ्य क्षेत्रमा क्यान्सर र रेबिज खोपको अभावले उपचार प्रभावित भएको छ भने रेबिजबाट मृत्युका घटना समेत बढेका छन्। औषधि मूल्य समायोजन नहुँदा क्यान्सर औषधिको चरम अभाव देखिएको छ। शिक्षा क्षेत्रमा कक्षा 12 को नतिजा त्रुटिपूर्ण बनेपछि विद्यार्थी आन्दोलनमा चर्किएको छ। त्यस्तै सर्पदोषका घटनामा उपचार अभावले ग्रामीण क्षेत्रमा मृत्यु जोखिम बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा FATF को ग्रे लिस्टबाट नेपाल बाहिर ननिस्किनु, नीति कार्यान्वयनको कमजोरी र सुशासनको अभावले सरकारमाथि थप प्रश्न उठाइएको छ। 3 महिनामै आशा र आलोचना सँगसँगै उभिएको सरकारका लागि अब परिणाममुखी काम नै मुख्य चुनौती बनेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पदाधिकारीका लागि भएको मतदानको समय सकिएको छ। केही बेर अघि मतदान सकिएको हो। मतदान 1289 मत खसेको निर्वाचन आयोगले जनाएको छ। राजसपा केन्द्रीय सदस्यमा 2959 मत खसेको थियो। यद्यपि प्रतिनिधिहरू मतदान नगरी फर्किएपछि पदाधिकारीमा मतदान गर्नेको संख्या ह्वात्तै घटेको हो। केन्द्रीय सदस्यको भन्दा 1670 जना कम प्रतिनिधिले पदाधिकारीका लागि मतदान गरेका छन्। पदाधिकारीको नतिजा सार्वजनिक गरिने तयारी भइरहेको छ। गत असार 7 गतेदेखि जारी महाधिवेशन शुक्रबार आज समापन गर्ने तयारी राजसपाको छ। 5 जना पदाधिकारीका लागि दिउँसोदेखि निर्वाचन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको ऐतिहासिक पहिलो राष्ट्रिय महाधिवेशन उद्घाटनकै क्रममा केही व्यवधान र विवाद देखा पर्यो। महाधिवेशन स्थलमा देखेका भद्रगोल, व्यवस्थापकीय कमजोरी, नेताहरूको प्रश्नै प्रश्न, उम्मेद्वार र प्रतिनिधिहरू रोस्ट जस्ता समग्र कमी कमजोरीलाई लिएर पहिलो गाँस्ने ढुङ्गाको उखान चरितार्थ भएको चर्चा राजनैतिक वृत्तमा चलेको छ। पहिलो अनुभवमा त्रुटि हुनु स्वाभाविकै भए पनि देश बदल्ने सपनासहित राजनीतिमा होमिएको पार्टीको महाधिवेशनको गन्जागोलले यसको सपनाको धरातलको बलियोपनमै प्रश्न उठाएको छ। प्रमुख विवाद र चुनौतीहरू कस्ता थिए त हेरौँ एक रिपोर्ट।
असार 7 देखि सुरु भएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो महाधिवेशन भव्य रूपमा उद्घाटन गरेको भए पनि बन्द सत्र भने निकै भद्रगोल देखिएको छ। महाधिवेशन तालिका अनुसार मंगलबार नयाँ नेतृत्व चयन हुनुपर्थ्यो, तर आयोजक समितिको व्यवस्थापकीय कमजोरीका कारण देश विदेशबाट आएका महाधिवेशन प्रतिनिधि करिब 38 डिग्री हाराहारीको चर्को गर्मीको शिकार बन्न पुगे। कतिपय मतदान नै नगरी घर फर्किन पुगेका छन्। पार्टीको केन्द्रीय सदस्य पदका लागि भएको पहिलो चरणको मतदानमा 23 प्रतिशत भन्दा बढी प्रतिनिधि सहभागी नै भएनन्। कुल मतदाता 3849 रहेकोमा 2959 मात्र मत खसेको थियो। यो प्रवास बाहेकको मतदानको संख्या हो। पार्टीको निर्वाचन आयोगको कमजोरी र व्यवस्थापकीय लापरवाहीले आफूहरू बेखर्ची हुनुपर्ने अवस्था आएको प्रतिनिधिहरूको गुनासो थियो। रासपाका नेता मनिष झाले व्यवस्थापकीय कमजोरीका लागि आफूहरू लज्जित भएको बताएका छन्। विभिन्न तनावका बीच बल्ल बुधबार मध्यरातीदेखि मतदान भएको थियो। तर आयोजकको कमजोरीका कारण एकातिर देशका विभिन्न भागबाट आएका प्रतिनिधिहरू क्रुद्ध त भए नै अर्कोतिर यसले आर्थिक भार पनि थप गरेको छ। यता महामन्त्री कवेन्द्र बुर्लाकोटीले पनि नयाँ पार्टी भएकाले अनुभवको कमीका कारण कमजोरी भएको स्वीकारेका छन्। तर अनुभवको कमी 1 वा 2 घण्टा मात्र सीमित छैन। महाधिवेशन प्रतिनिधि छनौट, परिचय पत्र, नामावली अद्यावधिक, उम्मेदवारी दर्ता लगायतका विषयमा पनि प्रतिनिधिहरूको प्रश्नै प्रश्न छ। यसैबीच आशिका तामाङले सामाजिक सञ्जालमा लेखिन्, मनोनयन दर्ता गर्ने बेला 37 नम्बरमा भएको मेरो नाम भोटिङ मेसिनमा के को आधारमा 106 नम्बरमा पुग्यो। यसैगरी टीका संग्रौला ज्वालाले आफ्नो निकनेम उम्मेद्वारको सूचीमा नआएको भनेर असन्तुष्टि पोखिन्। भोट दिनेले ज्वाला खोज्दा खोज्दै भोटिङको समय समाप्त भएको भनेर उनले प्रश्न उठाइन्। यस्ता प्रश्नहरू अरू पनि आए। मतदानका क्रममा जति सदस्य निर्वाचित गर्नुपर्ने हो पुरै सदस्यलाई मतदान गर्नुपर्ने गरी व्यवस्थापन गरिएको थियो। यस्तोमा उम्मेद्वारले मतदान गर्दा प्रतिस्पर्धीलाई समेत मतदान गर्नुपर्ने भए। यसप्रति कतिपयले प्रश्न उठाएका थिए। यसैबीच नेता राजीव खत्रीले फेसबुकमा लेखे, संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्छ। नो भोटको धज्जी। मतदानका लागि समेत महाधिवेशन प्रतिनिधिहरूलाई समय लाग्यो। विदेशमा रहेका प्रतिनिधिले पनि रासपाको मोबाइल एपबाट मतदान गरे। फिजिकली मतदान सकिएपछि एपबाट मतदान गर्ने समय खुल्ला गरिएको थियो। रासपाका 99 केन्द्रीय सदस्य निर्वाचनबाट तय हुने विधानको व्यवस्था छ। बाँकी 51 सदस्य सभापतिले मनोनित गर्ने गर्दछन्। 7 प्रदेश सभाका सभापति पदेन केन्द्रीय सदस्य हुनेछन्। केन्द्रीय सदस्यमा निर्वाचित व्यक्ति मात्रै पदाधिकारीको उम्मेद्वार बन्न पाउने विधानको व्यवस्था छ। यसअनुसार पदाधिकारीका लागि दोस्रो चरणमा निर्वाचन गर्ने प्रावधान राखिएको हो। यसपालि विधान संशोधन गरेर पदाधिकारीको संख्या 19 पुर्याइएको छ। यसअघि पदाधिकारी संख्या 12 थियो। नयाँ विधान अनुसार सभापति एक वरिष्ठ नेता, एक उपसभापति 3 जना रहन्छन्। 3 जना मध्ये एक मनोनित हुन्छन्। महामन्त्री 2 जना हुन्छन्। एकजना महामन्त्री मनोनित हुन्छन्। सहमहामन्त्री 5 जना हुन्छन्। 2 जना सहमहामन्त्री मनोनित हुन्छन्। प्रवक्ता 1 जना, सहप्रवक्ता 3 जना, कोषाध्यक्ष 1 जना र सहकोषाध्यक्ष 2 जना रहने व्यवस्था छ। हुन त पहिलो अनुभवमा त्रुटि हुनु स्वाभाविक हो, कमजोरीबाट सिक्दै जाने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन त्रुटि भन्दा बढ्ता भद्रगोलको स्थिति देखिएको हो, जुन परिस्थिति नेतृत्वले गरेको नजरअन्दाज र कमजोरी तयारीको परिणाम हो। रासपा देश बदल्ने सपना सहित राजनीतिमा होमिएको हो, तर महाधिवेशनको यो गन्जागोलले उसको सपनाको धरातलको बलियोपनमै प्रश्न उठाएको छ।
नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई नयाँ विचार, राजनीति र कार्यशैलीका साथ पुनर्गठित गर्दै अघि बढाउने बताउनु भएको छ। विराटनगरमा शुक्रबार आयोजित कोशी प्रदेश कमिटिको एकता बैठकलाई सम्बोधन गर्दै उहाँले युवालाई अगाडि आउन आग्रह गर्नुभएको हो। प्रचण्डले देशभर अझै पनि पार्टी क्रान्ति र राष्ट्रिय स्वाधीनताका लागि लड्न चाहने हजारौं इमान्दार कार्यकर्ताहरूको पंक्ति रहेको बताउनुभयो। उहाँले विचार, राजनीति, संगठन र कार्यशैलीमा नयाँ रणनीति सहितको पार्टी बनाउने पनि बताउनु भएको छ। पार्टी नेतृत्वले नयाँ पुस्तालाई अवसर दिँदैन भन्ने कुरा प्रतिक्रियावादीहरूले फैलाएको सुनिश्चित भ्रम मात्र भएको प्रचण्डको दावी छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। शुक्रबार बोलाइएको बैठक शनिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरेकोमा पूर्ण सूचना टाँस गरी आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। शनिबार बिहान 11 बजे बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारण उक्त समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले सभाको बैठक 2083 असार 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी निर्धारण गरेको संसद सचिवालयद्वारा जारी सूचनामा उल्लेख गरेको छ। राजसभाको महाधिवेशन लम्बिएका कारण प्रतिनिधि सभा बैठक प्रभावित भएको हो।
नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले गत वर्षको 23 र 24 भदौमा भएको जेन्जी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानवाधिकार आयोगले कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद झाँक्रीले अब मानवाधिकार आयोगको कार्यक्षेत्रका बारेमा नयाँ बहस गर्नुपर्ने बताउनु भएको हो। उहाँले जेन्जी आन्दोलनका क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग समेत गठन गर्नुपर्ने माग समेत गर्नुभएको छ। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरी सुनियोजित रूपमा देश चलाउने कार्यमा संलग्नलाई कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइरहेको थियो।
घटना सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनको लागि निर्देशित दियो, निर्णय गर्यो र फिल्डमा गएर कसले कारवाही गरेर आज देश जलाउने काम गरे। यी देश जलाउनेहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरूलाई अब बन्ने न्यायिक आयोगले कारवाही गर्नुपर्छ र नेपाली स्वाभिमान माथि उठाउनुपर्छ।
सांसद झाँक्रीले वर्तमान सरकार मध्यम वर्ग र वैदेशिक दलालहरूको मात्र कुरा गरिरहेको आरोप लगाउनु भएको छ।
अब चुप लाग्ने होइन। यो गएको सिंहदरबारको भग्न अवशेषमा हामी सांसदहरू
नेपालमा विदेशी नागरिकका गतिविधिमाथि निगरानी कडा पारिएको छ। अध्यागमन विभाग र नेपाल प्रहरी भिसाको उद्देश्य विपरीत गतिविधिमा संलग्न विदेशीमाथि अनुसन्धान तीव्र बनाउँदै कारवाही अगाडि बढाइएको छ। अध्यागमन विभागका अनुसार सन् 2026को पहिलो करिब 6 महिनामा 272 विदेशी नागरिक डिपोर्ट गरिएका छन्। सन् 2025मा 523 विदेशी डिपोर्ट गरिएका मध्ये 409 जना ओभर रेस्ट अर्थात् भिसाको म्याद सकेपछि पनि नेपालमा बसेका थिए। त्यही वर्ष 120 चनिया, 75 बंगलादेशी र 35 अमेरिकी नागरिक डिपोर्ट गरिएको विभागको तथ्याङ्क छ। काठमाडौँको ठमेल क्षेत्रमा मात्रै पछिल्ला 4 महिनामा 36 विदेशी महिला यौन गतिविधि सम्बन्धी आरोपमा पक्राउ परेका छन्। असार 8 गते युगन्डाली र 2 भियतनाम र जेठ 7 गते 9 विदेशी महिला तथा चैत्र 11 गते 20 युगान्डाली महिला पक्राउ परेका थिए। यस्तै असार 10 गते 24 बंगलादेशी नागरिक पर्यटक भैँसामा आएर कपडा कारखानामा काम गरेको आरोपमा पक्राउ परेका थिए। वैकल्पिक व्यवस्था नगरी आफूहरूलाई होल्डिङ सेन्टरबाट हटाउन लागेको भन्दै सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। राज्यबाट जबरजस्ती विस्थापन गरेको भन्दै विभिन्न कम्युनिस्ट घटकहरूले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा सहभागीहरूले सरकारले वैकल्पिक व्यवस्था बिना सुकुम्बासी बस्ती हटाएको आरोप लगाएका छन्। उनीहरूले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि दमन गरेको भन्दै तत्काल निष्कासन प्रक्रिया रोक्न र सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। प्रदर्शनका क्रममा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी पनि गरेका थिए। सुकुम्बासीहरूको आवासको अधिकार सुनिश्चित गर्नुपर्ने, वैकल्पिक बसोबासको व्यवस्था नगरी कुनै पनि बस्ती हटाउन नहुने तथा भूमि सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने माग उनीहरूले राखेका छन्। विकल्प नदी हटाइए पुराना ठाउँमा फर्किने उनीहरूको चेतावनी छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै होल्डिङ सेन्टर खाली गर्न असार 19 गतेसम्मको समय दिएको छ। गत वैशाखमा काठमाडौँ उपत्यकाका नदी किनाराका बस्ती हटाइएपछि त्यहाँका बासिन्दालाई होल्डिङ सेन्टरमा राखिएको थियो। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर ओह्रालो लागिरहेको छ, तर नेपाल आयल निगमले भने उपभोक्तालाई राहत दिन चाहिँ तयार देखिएको छैन। मूल्य बढ्दा महिनामै पटक पटक भाउ बढाउने निगम अहिले मूल्य घटाउने बेला भने कार्यतालिकाको बहाना बनाइरहेको छ। चैत्र र वैशाखमा निगमले 6 पटक मूल्य बढाउँदै पेट्रोल 219 र डिजेल 237 रुपियाँ प्रति लिटरसम्म पुर्याएको थियो। पछि सामान्य समायोजनपछि अहिले पेट्रोल 217 र डिजेल 225 रुपियाँ कायम छ। उता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 117.63 डलरमा घटेको 69.21 डलर प्रति ब्यारेलमा झरे पनि नेपाली उपभोक्ताले अझै महँगो इन्धन किन्न बाध्य छन्। आयल निगमले भने मूल्य समायोजन जुलाई 1 अर्थात् असार 17मा इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य सूची आएपछि मात्रै हुने बताएको छ। निगमले विगतमा 36 अर्ब रुपियाँ अतिरिक्त खर्च, 19 अर्बको मूल्य स्थितिकरण कोष र 17 अर्ब सञ्चित नाफा सकिएको भन्दै तत्काल मूल्य घटाउन नसकिने दावी गरेको छ। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल र उपभोक्ता अधिकार कर्मीहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य घटिसक्दा पनि पुरानै महँगो दर कायम राख्नु उपभोक्तामाथिको अन्याय भएको भन्दै तत्काल इन्धनको मूल्य घटाउन सरकार र आयल निगममाथि दबाव बढाएका छन्। देशभर रहेका 293 महानगर, उपमहानगरपालिका र नगरपालिका मध्ये धरान उपमहानगरपालिका सहित 14 नगरपालिकाले समयमै बजेट ल्याउन नसकेको पाइएको छ। नेपाल नगरपालिका संघले सार्वजनिक गरेको विवरण अनुसार 10,000का लागि ऐनले तोकेको समयभित्र कोशी प्रदेशको धरान उपमहानगरपालिका एक्लैले बजेट ल्याउन नसक्दा मधेसका 10 नगरपालिकाको बजेट आउन सकेको छैन। मधेसमा जनकपुर धाम उपमहानगरपालिकाकै बजेट सार्वजनिक हुन सकेको छैन। यसबाहेक रौतहटको गुरुडा नगरपालिका, कटहरिया नगरपालिका र फुतवा विजयपुर नगरपालिकाले 10,000 भित्र बजेट ल्याउन सकेनन्। यसैगरी सर्लाहीको हरिवन, सिराहाको सुखीपुर, धनुषाको कमला नगरपालिका, जनकपुर उपमहानगरपालिका र विदेह नगरपालिकाको बजेट आउन सकेको छैन। महोत्तरीको जलेश्वरी नगरपालिकाको बजेट पनि आएको छैन। बागमतीमा सिन्धुपाल्चोकको मैलम्ची नगरपालिका, गण्डकीमा बागलुङ नगरपालिका र सुदूरपश्चिममा कैलालीको टिकापुर नगरपालिकाले बजेट ल्याउन नसकेको देखिएको छ। यसरी देशभरिका नगरपालिका मध्ये कुल 5% नगरपालिकामा समयमै बजेट आएको छैन। उता देशभरिका 460 गाउँपालिका मध्ये 14वटा गाउँपालिकामा भने बजेट पेश हुन नसकेको महासंघको विवरणमा उल्लेख गरिएको छ। 14 मध्ये 5वटा गाउँपालिकामा नीति तथा कार्यक्रम भने पेश भएको तर बजेट पेश नभएको पाइएको छ। तयारी नपुगेको, अध्यक्ष अस्वस्थ भएको, प्रमुख प्रशासकीय अधिकृत सरुवा भएको, बजेट निर्माणमा सहमति नजुटेका जस्ता विविध कारणले बजेट पेश हुन नसकेको देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपमा यस वर्ष देखेको रेकर्ड स्तरको गर्मीको लहर मानव सर्जित जलवायु परिवर्तनकै प्रत्यक्ष परिणाम भएको वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। वैज्ञानिकहरूका अनुसार 50 वर्ष अघि जुन महिनामा यस्तो अत्याधिक गर्मी आउनु लगभग असम्भव थियो, तर जलवायु परिवर्तनका कारण अहिले यस्ता उष्ण लहरहरू बारम्बार र अझ खतरनाक बन्दै गएका छन्। युरोप, अमेरिका र बेलायतका वैज्ञानिकहरू सम्मिलित विश्व मौसम एन्टुबेउसन समूहले शुक्रबार सार्वजनिक गरेको अध्ययनमा हालको उष्ण लहरको विश्लेषण गरिएको छ, जसको मुख्य कारण कोइला, तेल र ग्यास जस्ता जीवांश इन्धनको अत्याधिक प्रयोग हो। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनले गर्मीको लहर, खडेरी तथा अन्य चरम मौसमी घटनालाई अझ तीव्र र बारम्बार बनाइरहेको छ। त्यसले तापक्रम वृद्धिलाई सीमित गर्नु विश्व समुदायका लागि अत्यन्तै आवश्यक देखिएको छ। विश्वमै सबैभन्दा तीव्र रूपमा तातिरहेको महाद्वीप युरोपमा यस साता लाखौं मानिसहरूले अत्याधिक गर्मीको सामना गरेका छन् भने केही देशहरूमा तापक्रमले नयाँ कीर्तिमान समेत कायम गरेको छ। अध्ययनमा समेटेका युरोपका करिब 850 सहरमध्ये झण्डै 45%ले जुन महिनामा आफ्नो इतिहासकै उच्च गर्मी तनावको रेकर्ड तोडेका छन् वा तोड्ने अवस्थामा पुगेका छन्, जसले अहिलेको गर्मीको लहरलाई विशेष रूपमा खतरनाक र सहज बनाइरहेको छ। अब खेल समाचार। नेदरल्यान्ड्समा हुने आईसीसी विश्वकप लिग 2 का लागि नेपाली टोली घोषणा भएको छ। रोहित पौडेलको कप्तानीमा नेपाल क्रिकेट संघ क्यानले टोली घोषणा गरेको हो। नेपाली टोलीमा दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भोर्तेल, आसिफ शेख, स्थान पाण्डे, आरिफ शेख, गुलसन झा रहेका छन्। यस्तै करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमार र विनोद भण्डारी पनि टिममा समावेश भएका छन्। सन्दीप जोडा, साहिब आलम, हेमन्त धामी, आकाश चन्द र युवराज खत्री रिजर्भमा राखिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको 3 महिना केही निर्णयको प्रशंसा भए तापनि नीति कार्यान्वयनको कमजोरी र सुशासनको अभावले चौतर्फी आलोचना, परिणाममुखी काम नै बन्यो मुख्य चुनौती।
पार्टीलाई नयाँ कार्यशैलीका साथ पुनर्गठित गर्ने प्रचण्डको तर्क, नेतृत्वले छाड्दैन भन्ने चिन्ता नलिन आग्रह, रणनीतिसहित युवालाई अगाडि बढ्न आह्वान। विदेशी नागरिकका क्रियाकलापमाथि नेपालमा निगरानी, ठमेलमा ठूलो संख्यामा विदेशी महिला यौन धन्दामा सक्रिय, 6 महिनामा 272 जना विदेशीलाई गरियो डिपोर्ट। युरोपमा इतिहासकै खतरनाक गर्मीको लहर, मानव सर्जित जलवायु परिवर्तनकै प्रत्यक्ष परिणाम भएको वैज्ञानिकहरूको निष्कर्ष, अझै खतरनाक बन्दै गएको विश्लेषण। र रोहित पौडेलको कप्तानीमा आइसिसी विश्वकप लिग 2 का लागि नेपाली टोली घोषणा, अर्जुन र ईशान पनि टिममा समावेश, 5 खेलाडी परे रिजर्भमा। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।